जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। केपी शर्मा ओलीको एक वर्ष कार्यकाल, सत्ता पक्षभन्दा प्रतिपक्ष असफल, तपाईँहरू पनि असफल, केही गर्न सक्नु भएन संसदमा।
यहाँलाई पनि धन्यवाद छ। संसदमा त हामीले उठाइराखेका छौँ त कुरा सशक्त।
के मुद्दा उठाउनु?
हामीले मुद्दा, जनताका मुद्दा उठाएका छौँ, विधेयकको कुरा उठाएका छौँ, सरकारको खबरदारी गरेका छौँ, सरकारको आलोचना गरेका छौँ।
जनताको बारे के गर्नुभयो?
खालि एउटा मात्रै कुरा, सरकारले विभिन्न प्रकारका विधेयकहरू संसदमा ल्याएर पारित गर्नुपर्ने बाध्यात्मक स्थिति थियो। सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी ऐन, नागरिकतासित सम्बन्धित कतिपय विधेयकहरू टुङ्गो लगाउनु पर्ने भएको हुँदाखेरि संसद रोक्ने कुरामा मलाई भनिदिनुहोस्, सशक्त छ,
होइन, संसारमा जहिले पनि प्रतिपक्ष सशक्त हुन्थ्यो संसदमा, विश्वमा पार्लियामेन्ट सिस्टम हेर्ने हो भने, तर नेपालमा सबभन्दा असक्षम प्रतिपक्ष भयो।
हामी सशक्तै छौँ। अनि हामी
धेरैले भनेका छन् माओवादी चुक्यो।
नारा जुलुस मात्रै लाएर हुने हो। हामीले त संसदमा परिपक्वतापूर्वक चाहिँ विधेयकहरू नरोकिउनु भनेर उठेका विषयहरू भनेका कतिपय, जस्तो माननीय गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो, अब हो म भन्दैछु, समिति बनायौँ, समिति बनाइएन प्रधानमन्त्रीलाई चाहिँ म तपाईँलाई भन्दैछु, रोस्टममा गएर
अनि तपाईँले केही गर्न सक्नुभयो? तपाईँहरू होइन गृहमन्त्री राजीनामा दिनुपर्छ भनेर भन्ने केही गर्नुभयो? देवेन्द्रजी, सम्झौता गर्नुभएको होइन तपाईँले गृहमन्त्रीसँग, लेनदेन गरे होइन
म तपाईँलाई भन्दैछु, रोस्टममा गएर गृहमन्त्री कारवाही गर्ने भने हो कि चाहिँ छानबिन गर्ने भने हो?
तपाईँले राजीनामा मागे।
हो मैले राजीनामा मागे होइन, राजीनामा मागे होइन, छानबिन गर्ने।
प्रचण्डले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा गृहमन्त्रीले राजीनामा नदिएसम्म हामी ब्याक हुन्नौँ भनेर तपाईँले भने होइन, त्यो कुरा बिर्सिनुभयो?
अनि गृह मलाई भनिदिनुहोस्, गृहमन्त्रीले 30 दिनभित्रमा समिति बनाएर मेरो छानबिन होस् भन्ने कुरा रोस्टममा गएर बोल्छन् कि बोल्दैनन्? बोले भने हामी हेर्छौँ, किनभने विषय गृहमन्त्रीको राजीनामाको भन्दा पनि छानबिनको कुरा हामीले उठा हो, छानबिनको कुरा हामीले उठा
खै तपाईँको पार्टी अध्यक्ष प्रचण्डले मसँग के भन्नुभयो तपाईँलाई थाहा छ? राजीनामा नदिएसम्म हामी कुनै पनि हालतमा युटर्न हुँदैनौँ उहाँले भनेको कुरा। तर रातारात अग्निप्रसाद सापकोटाको पक्षमा अदालतले एउटा निर्णय गर्ने बित्तिकै तपाईँहरूले गएर सत्तासँग सम्झौता गर्नुभयो, लेनदेन गर्नुभयो
भन्नुभयो। त्यो भाषा भन्नुभयो होइन, त्यो भाषा तपाईँले एक्लै नबोल्नुहोस्। त्यो भाषा कहिल्यै पनि पूर्व प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म तलमाथि केही पनि हुन्न र बटम लाइन चाहिँ भन्नुभएको छैन।
भन्नुभएको छ। म सुनाइदिन्छु तपाईँलाई, अन्तर्वार्ता हेर्नुहोस्, जेठ 15 गतेको अन्तर्वार्ता हेर्नु, गणतन्त्र दिवसको अन्तर्वार्ता मैले लिएको
छानबिन हुनुपर्छ, मलाई भनिदिनुहोस्, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ नैतिकताका आधारमा राजीनामाको प्रश्न उठेको छ र हामी उठाइरहेको छौँ त कुरा, छानबिन हुँदैछ त।
होइन। गृहमन्त्री राजीनामा दिनुपर्छ भने प्रश्नमा भन्नुभएको छ, राजीनामा दिएसम्म हामी सम्झौता गर्दैनौँ।
उनले चाहिँ कहीँ कतै दोषी साबित भयो भनेदेखि राजीनामा दिनुपर्छ। दोषी नै चाहिँ कहीँ कतै प्रमाणित नभइकन राजीनामा दियो भनेर चाहिँ अपरिपक्व कुरा उठाउनु भएन नि हामीले। कसरी भनेको छ?
होइन, अदालतले एउटा निर्णय गर्ने बित्तिकै अग्निप्रसाद सापकोटालाई अदालतले छानबिन गर्न सक्छ, थुन्न सक्छ भनेर भन्ने बित्तिकै तपाईँ डराउनु भयो रातारात। होइन, तपाईँहरूको पार्टी त गजब छ बा माओवादी केन्द्र।
कहाँ तपाईँ चाहिँ अग्निप्रसाद, म तपाईँलाई भन्दैछु ऋषिजी, अग्निप्रसाद सापकोटाको त शान्ति प्रक्रियासित सम्बन्धित मुद्दा हामी यसै पनि प्रतिपक्षमा छौँ। अहिले सरकारसँग कुनै पनि सरकारको गठजोड गरेर कुनै विषयमा कुनै घटनामा कसैलाई लेनदेन गर्नु कुनै कारणै छैन, बेकारको कुरा हो यो, नचाहिने कुरा गर्नु हुँदैन।
होइन, बिजुली विषय प्रकरणमा तपाईँले दुई बुँदे सम्झौता गरे होइन काङ्ग्रेस र एमालेसँग?
एमालेसित म तपाईँलाई भन्दैछु, हामीले दुई बुँदे यस अर्थमा गरेको हो कि नारा लगाएर कति दिन बस्ने सदनमा, साथीहरू लगाइरहनु भएको छ, रासोपाका साथीहरू, उहाँहरूसित पनि कुराकानी भएको। पख्नु चाहिँ मलाई बोल्न दिनुहोस्, उहाँहरूसित पनि कुरा भएको।
होइन, तपाईँले गल्ती गरेको कुरा स्वीकार्नुहोस् आज जनताको सामु।
पख्नु, म तपाईँलाई भन्दैछु, नारा लगाइरहनुभन्दा जनताका मुद्दा उठाएर आवाज बुलन्द गर्ने संसदीय प्रणाली अनुरूप चाहिँ त्यो परिपक्वता हुन्छ। हामीले चाहिँ त्यही कुराको मनन गरेर यदि चाहिँ माननीय गृहमन्त्रीले रोस्टमबाट छानबिनको निम्ति समिति बनाउने कुराको प्रतिबद्धता व्यक्त गरेर सरकारले एक महिनाभित्रमा समिति बनाउँछ भने सदन खोल्न दिउँ।
होइन, धेरै विधेयकहरूमा तपाईँले सम्झौता गर्नुभयो, कुलिङ पिरियडमा तपाईँले सम्झौता गर्नुभयो, त्यो हटाउनु पर्छ भने तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई साथ दिनुभयो क्या।
म तपाईँलाई अर्को कुरामा आउँदैछु, अर्को कुरामा तपाईँलाई आउँदैछु। यिनै दलहरू हुन्, हामीसहित यिनै दलहरू हुन् जसले जेठ 15 गते चाहिँ बजेट ल्याउनुपर्छ भनेर संविधानमा व्यवस्था गरेका छौँ। जेठ 15 गते बजेटको प्रक्रियासित सम्बन्धित कुरा पास गर्नुपर्ने छ हामीले। त्यो चाहिँ असहमति सहमति भन्दा पनि संविधानमा लेखेको कुरा हो ऋषिजी, संविधानमा लेखेको कुरा, हामी आफैले संविधानमा लेखेको कुरा जेठ 15 गते सरकारसित विमति कैयौँ कुरामा छ हाम्रो, तर जेठ 15 गते बजेट ल्याउने कुरामा सहजीकरण गरेको हामीले। ठिक छ, आलोचना गरिने गरौँ, जिन्दाबाद र मुर्दाबादको अनुभव पनि हामीसँग छ, हामी तयार छौँ, तर बजेटको कुरालाई सहजीकरण गर्नलाई केही आत्मसमर्पण
तर तपाईँहरू चाहिँ धेरै पटक सरकारसँग आत्मसमर्पण गरेर, सम्झौता गरेर, तपाईँले लेनदेन गरेर कुलिङ पिरियडमा पनि लेनदेन गर्नुभयो छ।
तपाईँसित केही प्रमाण छ लेनदेन गरेको? के प्रमाण? ल ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, यत्तिकै बोल्न पाइन्छ।
तिनवटा प्रमाण छ मसँग।
के विषयमा लेनदेन भयो?
शिक्षा विधेयकमा तपाईँले लेनदेन गर्नुभयो, अहिलेसम्म शिक्षा विधेयक पारित भएन।
के विषयमा लेनदेन गरेको? तपाईँले गएर हेर्नुहोस्, सबैभन्दा बढी चाहिँ शिक्षा विधेयक चाहिँ समायोजन ल्याउनुपर्छ भनेर बोलेको त्यहाँ गएर समिति यहाँ गएर तपाईँको प्रतिनिधि ल्याउनु।
तपाईँले भन्नुभयो होइन असार 15 गते पारित गर्छौँ भनेर बोलेर मात्र हुन्छ र खोइ काम भयो, खोइ विधेयक पारित भएको?
मलाई सक्दैन, कसले रोक्यो? कसले रोक्यो भन्नु सरकारकै तर्फबाट जानुभएका।
अनि तपाईँले विरोध गर्नु भएको छ? शिक्षा विधेयक पारित भएन भनेर तपाईँले कराउनु भएको छ?
म तपाईँलाई भन्छु, अस्ति पनि तपाईँले देख्नुभयो भने हामी सबैले चाहिँ आजै पास गरेर पठाइदिउँ भनेका थियौँ। अहिलेको चाहिँ सरकारको माननीय मन्त्रीजीले निकै अनुरोध गरेर सरकारले समिति नलिगुन तपाईँले रोकिदिनुहोस् कि रोकिदिनुहोस् भनेर नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुहुने एकजना माननीय श्याम घिमिरेजीको अनुरोधमा मन्त्रीले रोक्नुभएको। अरू सबै सरकार पक्षका माननीयहरू पनि, इभन कङ्ग्रेसभित्रको चाहिँ डिगबहादुर त्यहीँ हुनुहुन्छ, एमालेभित्रको चाहिँ छविलाल विश्वकर्मा त्यहीँ हुनुहुन्छ, अरू चाहिँ धेरै साथीहरू छन्, सबैले एकमतले विधेयक चाहिँ अगाडि बढाउँ भनेका थियौँ। तर उहाँहरूले प्लिज सरकारले भन्यो तपाईँले रोकिदिनुहोस् भनेको हुँदाखेरि जबरजस्ती नगरे हो।
होइन, हाम्रो देशमा पार्लियामेन्टका छ नि मेम्बरहरू तपाईँहरू जनताको प्रतिनिधि, तर आज कुलिङ पिरियड गायब हुँदाखेरि तपाईँलाई मतलबै छैन। होइन, कस्तो पार्टी हो माओवादी?
अनि कुलिङ पिरियड गायब हुँदाखेरि मतलब नभएर चाहिँ हामी बोलिरहेको त छौँ, हामी बोलेका छौँ, सदनमा बोलेका छौँ, सचाउने कुराको प्रतिबद्धता व्यक्त भएको छ, समिति भन्यो।
बोलेर के गर्ने? अध्ययन गर्नु पर्दैन भने कुलिङ पिरियडमा के के छ भने विधेयक पढ्नु पर्दैन, निजामती सेवा सम्बन्धी विधेयक पढ्नु पर्दैन।
तपाईँले के हेरिरहनु भएको छ? त्यो त होइन, त्यो त उच्चस्तरीय समिति नबोले भए कसले बनाएको थियो उच्चस्तरीय समिति?
तपाईँले बनायो, काङ्ग्रेस र एमाले बनायो।
उच्चस्तरीय होइन, उच्चस्तरीय समिति चाहिँ तपाईँको सबैले विरोध गरेर असहमति राखेर कङ्ग्रेसको त आफै चाहिँ काङ्ग्रेसको तर्फबाट सभापति हुनुहुन्छ, आफैको बारेमा छानबिन गरी भनेर उहाँले बोल्नुहुन्थ्यो, राख्नुहुन्थ्यो अगाडि।
अब मलाई आज तपाईँले छातीमा हात राखेर भन्नुहोस्, केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष
त्यस कारणले के हो भने त्यो प्रतिपक्षले यहाँ मलाई सक्दिनुहोस्,
कति सफल?
प्रतिपक्षले चाहिँ कुरो उठाएर उच्चस्तरीय संसदीय छानबिन समिति बनेको कुलिङ पिरियडमा चुप लाएर बसेको भए बनाउनुहुन्थ्यो। त्यो कुरा त अरूले गरे भन्न भएन नि तपाईँले, प्रतिपक्षले कुरो उठाएर।
प्रतिपक्षले होइन, सत्ता पक्षले उठाएको हो। हेर्नुहोस्, मलाई सबै कुरा थाहा छ देवेन्द्रजी। अब तपाईँ सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्नुहोस्, राम्रो पक्ष के हो यो सरकारको?
यो सरकारको राम्रो पक्ष भनेको आफ्नो मान्छेलाई जोगाउने, उसको निम्ति, जनताको निम्ति होइन। मैले कुनै पूर्वाग्रह राखेर बनाएँ ऋषिजी। यो सरकारको साथै प्रदेशको बजेट आयो, ऋषिजी नोट गर्नुहोला, प्रदेश सरकार बनेपछि सबभन्दा प्रदेशको बजेट पेश भएर मान्यहरूले, सरकार पक्षकै मान्यहरूले बजेट चेते, नाटक गरे, पुरै चाहिँ गाई जात्रा भयो। योभन्दा पहिला पनि सरकार पक्ष र प्रतिपक्ष थियो, यस्तो कहिल्यै भएको थिएन। अहिलेकै सङ्घीय संसदभित्र तपाईँले हेर्नुभयो भने बजेट आयो, सबै चाहिँ 5-7 वटा जिल्ला मनोमानी ढङ्गले उहाँहरूले चाहिँ बजेट बँटबारा गर्नुभयो, बाँड्नुभयो, लैजानुभयो। सबभन्दा बढी विरोध। बरु चाहिँ तपाईँले ठिकै कुरा गर्नुभयो, प्रतिपक्षले त हामी प्रतिपक्ष छ, हाम्रो गणित पुग्दैन चुप लाएर बसिरहेको छ, सहेर बस्यो। उहाँहरू झगडा गर्नुभएको छ बजेटको निम्ति, चेताचेत गर्नुभएको छ, भगवान्सित अपिल गर्नुभएको छ, यस्ता मान्यहरू अब जितेर कहिले नआउनु भनेर। यी कुराले के कुरा व्यक्त गर्छ भनेदेखि यति भद्रगोल तरिकाले यो सरकार चलेको छ कि कुनै चाहिँ स्थितिमा छैन, कुनै सिस्टममा छैन। ऋषिजी, योजना आयोगले 16 योजना पेश गर्छ, योजना ब्याङ्क बनाउँछ, योजना ब्याङ्कले चाहिँ यी विषय चाहिँ राष्ट्रिय गौरवको योजना हुन्, यी प्रदेशसित जोडिएका योजना हुन्, यति वर्ष यी योजनाहरू हामी अगाडि बढाउने भन्छ, तर बजेटमा अङ्क भर्ने बेलामा भद्रगोल पारिन्छ। त्यस कारणले एक शब्दमा भन्दा सबभन्दा गणितले बलियो, कार्य सम्पादनले सबैभन्दा कमजोर र चाहिँ पत्तु सरकारको रूपमा मैले यो सरकारलाई बुझेको।
तर प्रधानमन्त्री भनिरहनु भएको छ, काङ्ग्रेस एमालेका नेताहरू भनिराखेका छन् यो सरकारले जति काम कसैले गरेर एक वर्षमा सुशासनको प्रत्याभूति दियो रे, देशमा भ्रष्टाचार अन्त्यको लागि पहल भयो रे, अर्थतन्त्र चलायमान भयो रे, सुधार उन्मुख भयो रे, अर्थतन्त्रमा सकारात्मक सूचकहरू।
हाम्रा युवाले, म तपाईँलाई भन्दैछु, हाम्रा युवाहरूले हाम्रा मलाई सुन्नु हो, तपाईँलाई एक कुरा म यसैमा आउँछु। हाम्रा युवाहरूले 20 खरब रुपियाँ विदेशबाट नपठाइदिएको भए यो सरकारले कहीँ अर्थतन्त्र चलायमान बनाएको छ? ब्याङ्कमा 7 खरब रुपियाँ जम्मा भएको छ, एकजना व्यवसायी चाहिँ लोन लिन जाँदैन। सोध्नु सरकारलाई, कहाँ चलायमान भयो अर्थ प्रणाली, कहाँ चलायमान भयो व्यवसाय? तपाईँको कतिपय चाहिँ सहकारीलाई त्यहाँ डिपोजिट गरे व्यक्तिहरूलाई कानुन बनाएर समिति बनाएर डिपोजिट गरेकाले आफ्नो सम्पत्तिको सुरक्षणको कुरा गरेर चाहिँ आन्दोलन उठेका थिए। खोइ त्यहाँ चाहिँ अर्थ प्रणाली सहकारी मार्फत चलायमान बनाएको। त्यसपछि गएर तपाईँको अन्तर्राष्ट्रिय अनुदान, वैदेशिक लोन, वैदेशिक, त्यसपछि गएर ग्रान्ट ल्याउने कुरामा गत सालको तुलना अहिलेको तुलना गरेर हेर्नुहोस् कहाँ के गर्यो।
तर प्रचण्डले आफ्नो कार्यकालमा देशको अर्थतन्त्र एकदम नाजुक थियो।
त्यसो म तपाईँलाई त्यस भन्छु, अर्थ प्रणाली म तपाईँलाई भन्दैछु, अर्थ प्रणाली हो।
सुन्नुहोस् है, एक वर्ष अगाडिको अवस्था हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, सूचक हेर्नुहोस् अर्थतन्त्रको।
त्यसो भएर नसम्झिनुहोस्, अर्थ प्रणालीमा सबभन्दा भद्रगोल चाहिँ अहिलेको सरकारले बनाइराखेको छ।
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बिग्रेको थियो अर्थतन्त्र, देशमा अस्तव्यस्त थियो, अस्थिरता थियो, जताततै राजनीति स्थायित्व थिएन देशमा, र देशलाई श्रीलङ्का बनाउन खोज्यो भनेर त्यतिखेर प्रचण्डमाथि गम्भीर आरोप लागेको थियो। त्यो कुरा बिर्सिनुभयो तपाईँले?
अनि हामी एकदम सम्झेका छौँ। के गर्यो त्यो सरकारले? प्रचण्डलाई गाली गर्ने बाहेक म तपाईँलाई भन्दैछु,
प्रचण्डले बिगारे सबै देशै प्रचण्डले बर्बाद पारे भनेर त्यतिखेर सबैले भनेको होइन। देशलाई बङ्गलादेशलाई श्रीलङ्का बनाउन खोज्यो, अब देशमा विद्रोह हुने हो भनेर त्यतिखेर भने होइन।
प्रचण्डले चाहिँ सुशासनको कुरा तिनवटा म तपाईँलाई भन्दैछु, ऋषिजी म तपाईँलाई भन्दैछु, सुशासनको कुरा प्रचण्डले सुरु गरे।
तर तपाईँहरूले नगरेको काम त वर्तमान सरकारले गरेर क्या अहिले यो सरकारले राजनीतिक स्थायित्व दिएको छ।
प्रचण्डको नेतृत्वमा रहेको सरकारले सुशासनको अध्यायको सुरुवात गर्यो, आफ्ना र अरूका भनेर कहीँ हिसाब गरेन। सरकारलाई सोध्नुहोस् ऋषिजी, आफ्नो मान्छे कोही खोज्दै हिँडेको छ? सरकारले विपक्षीलाई असहमति राख्नेलाई आलोचना गर्नेलाई सिद्धाउने खेती बाहेक के राम्रो काम गरेको छ? शिक्षाको क्षेत्रमा के राम्रो गर्यो? स्वास्थ्यको क्षेत्रमा के राम्रो गर्यो? लोन लिने किसानलाई मल दिएको छैन, के अरे चाहिँ तपाईँको किसानले सहजतापूर्वक लोन लिएर कृषिको बढोत्तरी गर्ने चाहिँ कुनै प्रोग्राम छैन, एउटा पनि रचनात्मक नारा स्लोगान र कार्यक्रम चाहिँ नीति कार्यक्रम बजेटमा छैन। अनि सरकारले के राम्रो गर्यो? गणितको रूपमा बहुमत भएको सरकारले
होइन, प्रचण्डले त्यतिखेर देशलाई अस्तव्यस्त पारेका थिए र देश कता जाने हो के हुने हो मान्छेहरू अन्यलमा थिए। एक वर्ष अघिको कुरा तपाईँलाई थाहा छ? अहिले काङ्ग्रेस एमाले गठबन्धनलाई देशलाई स्थायित्वमा लिएर आएन, राजनीतिक स्थायित्व छैन देशमा।
त्यही काङ्ग्रेसकै साथीहरू त हुनुहुन्थ्यो प्रचण्डको सरकारमा क्याबिनेटमा बहुमत, उहाँहरूलाई सोध्नु त प्रश्न।
त्यतिखेर त एमाले थियो सरकारमा।
अस्तव्यस्त थियो, एमालेसँग पनि बसेको, एमाले पनि थियो, एमाले र काङ्ग्रेस दुइटैसँग प्रचण्डले सहकार्य गर्नुभएको छ। आफू बस्दा आफूले गरेको काम बिर्सनुहुन्छ उहाँहरूले। त्यसो भएको हुँदाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आरोपमाथि आरोप लगाउने होइन। अहिलेको सरकारले संविधान संशोधन भनेको खोइ कहाँ गऱ्यो संविधान संशोधन, खोइ एजेन्डा, खोइ मुद्दा हराएर गयो।
अनि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि टिआरसी विधेयक कसले अगाडि बढायो, आयोगहरू कसले बनायो?
अहिलेको सरकारले आर्थिक चलायमान हो, म तपाईँलाई भन्दैछु आर्थिक चलायमान हो, त्यति एउटा कुरा, त्यो पनि पात्र हो।
तपाईँले गर्न सकेको काम प्रचण्डले 17 वर्षमा गर्न सकेको काम केपी शर्मा ओलीले प्रधानमन्त्री बन्ने बित्तिकै गर्नुभयो।
केपी शर्मा ओलीजीले त्यही टिआरसी सम्बन्धी कानुन बनाउन सहयोग गर्नुभयो, त्यति एउटा काम चाहिँ राम्रो, तैपनि लगेर अल्लाएर त्यसको कमिटी बनाएर, कमिटीलाई सक्रिय बनाएर, कमिटीलाई टिओआर दिएर, कमिटीलाई कार्य सम्पादनमा अगाडि बढाएर टुङ्गाउनेतिर त छाँटकाँट त छैन अहिले त। उहाँहरू त अर्कै खेतीमा लागिसक्नुभयो। कानुन बनाउनु भयो, हामीले समर्थन गरेको, सल्लाह गर्नुभयो, त्यसमा त्यही राम्रो काम गर्नुभयो भनेकी छौँ हामीले। तर खोइ त अगाडि बढाउन सक्नु भएन। त्यस कारणले के देखिन्छ भने यो सरकारले जनताको पक्षमा, उत्पीडित चाहिँ समुदायको पक्षमा, देशको अर्थप्रणालीलाई ट्र्याकमा ल्याउने पक्षमा, कानुनलाई व्यवस्थित प्रकारले अझ सुदृढ गर्नको निम्ति संविधान संशोधनसित सम्बन्धित कुरा अल्झेका छन् भने त्यसलाई फुकाउने कुरामा राष्ट्रिय सहमति कायम गरेर सबै दललाई दुईटा ठुला दल मिलिसकेपछि सँगै लिएर जाने कुरामा छाँटकाँट छैन ऋषिजी, केही पनि गरे।
होइन, राष्ट्रिय सहमति आजको आवश्यकता हो, तर तपाईँहरूले पनि प्रतिपक्षलाई मिलाउन सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिनुभयो, काङ्ग्रेसमा मिल्नुभयो।
अब यो प्रतिपक्षी काङ्ग्रेससँग कुनै केही एजेन्डा मुद्दा मिलेको न, खालि सदनमा ऐनहरू पारित गर्नुपर्ने भएको मैले दोहोऱ्याएर भने, बजेट पास गर्नुपर्ने, बजेटलाई चाहिँ छोडिदिनुपर्ने नैतिक जिम्मेवारी संविधानमा हामीले पनि हस्ताक्षर गरेको हुँदाखेरि हामीले बजेट र कानुनसित सम्बन्धित कुरा अगाडि बढोस् भन्नुको निम्ति हामीले चाहिँ सदन अवरोध गर्ने तरिका होइन, सदनमा बोलेर विरोध गरेर असहमति राखेर सरकारलाई खबरदारी गरेर हामीले सदनमा आफ्नो भूमिका निर्वाह गर्यौँ।
होइन, देश त हेर्नुहोस् तपाईँहरूले पनि बनाउन सक्नु भएन। 62-63 सालको जनआन्दोलनपछि तपाईँहरूलाई धेरै अवसर थियो। माओवादी चुकेको चुकै माओवादी सत्तामा गएको गए, माओवादीले सत्ताको लागि सम्झौता गरेको गरे, माओवादी भनेको सत्तालोलुप पार्टीको रूपमा परिणत भयो। सुन्नुहोस् है, इतिहास साक्षी छ। किनभने तपाईँले गरेको गल्तीले आज जनताले दुःख पाइराखेका छन्। जनता ठुलो पीडामा छन्। नेपालमा परिवर्तन भयो, गणतन्त्र आयो, सङ्घीयता आयो, अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, विकास भयो, भ्रष्टाचार अन्त्य भयो, नेताहरू आज धनी भए, सम्पन्न भए, जनताहरू गरिब हुँदै गए।
हो, मैले त्यही भन्दैछु तपाईँलाई, म तपाईँलाई त्यही भन्दैछु ऋषिजी, मैले तपाईँलाई ऋषिजी, मैले तपाईँलाई त्यही भन्दैछु।
देवेन्द्रजी, 17-18 वर्षको इतिहास हेर्नुहोस्।
माओवादीले जनताका पक्षमा जसरी अधिकार प्राप्तिको चरणमा जनतालाई सचेत बनाएर गोलबन्द गरेर अरू दललाई पनि सकेसम्म लिएर सात दल माओवादी बनाउँदै राज्य व्यवस्था फेर्नको निम्ति जुन भूमिका निर्वाह गर्यो त्यो भूमिका नेपालको इतिहासमा अतुलनीय छ। अरू पनि आउनुभयो, तर तपाईँले भनेको कुरा कहाँ सहमत छु भने त्यसको तुलनामा अवस्था फेर्ने विषयमा जति भूमिका खेल्नु पर्यो त्यति पुगेन भन्ने कुरा हामीले चाहिँ आम जनताले भनेको कुरा, तपाईँले भनेको कुरा हामी ग्रहण गर्छौँ। तर नोट गर्नुहोला, अहिले भएका मौजुदा दलले भन्दा कतिपय कुरा नयाँ नयाँ कुरा ल्याएर देशलाई अगाडि बढाएको छ। चाहे तपाईँ बिजुली बाल्ने कुरा होस्, चाहे तपाईँ बाटो विस्तार गर्ने कुरा होस्, चाहे तपाईँ बिजुली विदेशमा गएर चाहिँ बेच्ने कुरा होस्, अनि चाहे तपाईँ चाहिँ खास गरी अनलाइन प्रणाली लागू गरेर देशमा चाहिँ सुशासनको प्रत्याभूति दिने कुरामा होस्, कम्पेरिटिभली तुलनात्मक रूपमा म दृढतापूर्वक भन्न चाहन्छु, अरूको भन्दा माओवादीले जति गर्नु पर्थ्यो गरेन, तर माओवादीको कार्य सम्पादनमा अरूको भन्दा फरक छ।
होइन, एउटा बिजुलीको कुरा तपाईँले किन ठुलो मुद्दा बनाउनुहुन्छ? बिजुली बाल्नु पर्ने जनताको नैसर्गिक अधिकार होइन, स्वास्थ्य र शिक्षा नेपाली जनताको नैसर्गिक अधिकार होइन। देशमा सडक बन्यो, सडक विस्तार भयो, ठुल्ठुला सडकहरू बनाएको छ।
तपाईँ अहिले हेर्नुहोस्, महानगरपालिका सबै हेर्नुहोस्, गएर रेकर्ड ल्याएर बनाउनुहोस् तपाईँले, सबैभन्दा राम्रो त माओवादीले जिम्मा लिएको महानगरपालिका राम्रो छ नि। देशभरिका पालिकाको रेकर्ड निकाल्नुहोस्, एक दुई ठाउँमा नभयो होला, रेकर्ड ल्याएर हेर्न नै पर्यो। अधिकांश चाहिँ हामीले मूल्याङ्कन गरेर होइन, पक्नु मलाई भनिदिनुहोस्, होइन मैले तपाईँलाई गलत कुरा भनेको छैन।
देवेन्द्रजी, तपाईँहरूले पनि आज पनि जनतालाई झुक्क्याइरहनु भएको छ क्या, नढाँट्नुहोस्।
अहिले पनि अरूले स्वतन्त्र प्रकारले निष्पक्षतापूर्वक चाहिँ मूल्याङ्कन गरेका पालिकाहरू दाँजेर हेर्नुहोस्, कम्पेरिटिभली माओवादीले केही गरेको छ, कोसिस गरेको छ,
होइन, माओवादीले पनि गफ गर्यो, धोका दियो, होइन, छलछाम गर्यो, सत्ताको लागि सम्झौता गर्यो।
होइन? त्यस कारणले अब होइन अलिकति सच्चिनुपर्छ भन्ने कुरा, अलिकति चाहिँ तपाईँले भनेअनुसार गर्नु भएन भन्ने कुरा मैले मान्छु, तर केही गरेन केही होइन, अरूभन्दा चाहिँ झन् यो कमजोर हो भन्ने कुरा बिल्कुल गलत हो। त्यसको म प्रतिवाद गर्न चाहन्छु।
तर आज तपाईँ एउटा कुरा बताउनुहोस् त, खाडी मुलुकमा नेपाली जनता कति पीडामा छन्, दुःखमा छन्? यो देशको विकास र समृद्धि चाहने जनताहरू, हातहरू, सहयोगी हातहरू आज विदेशमा छन्। अधिकांश मान्छेहरू राम्रा मान्छे, सक्षम मान्छे। आज देश खाली भइसक्यो, रित्तो भइसक्यो, तपाईँलाई मतलब छैन। शिक्षा स्वास्थ्यमा ठुलो समस्या छ। तपाईँहरू शिक्षा क्षेत्रलाई सुधार्न सक्नुहुन्न। तपाईँ शिक्षा मन्त्री बने होइन, सुधार्न सक्नुभयो, देश बनाउन सक्नुभयो, क्वालिटीको शिक्षा दिनुभयो,
अब यो म तपाईँलाई के भन्छु भने यो चाहिँ भावनात्मक कुरा हो। खाडीमा चाहिँ नेपाली जनता जानुभयो, श्रम गर्न जानुभयो, अस्ट्रेलिया जानुभयो, अमेरिका जानुभयो भन्ने तपाईँले भने जस्तो रोजगारी कम्पेरिटिभली नेपालमा स्थापित गर्न सकेनौ, सक्नु पर्थ्यो।
पीडा छैन।
तिमीहरूको पनि भूमिका के हुनु, मलाई सक्दैनौ नि तपाईँले भन्ने कुरा मैले मान्छु।
अनि दिनुभयो त रोजगारी, तपाईँको दायित्व होइन रोजगारी दिने।
तर आजको वर्ल्डमा अनि नागरिकलाई चाहिँ विदेश नजाऊ भनेर ढोका लाएर चुक्लाएर राख्न सक्छौँ हामीले? ह्युमेनिटेरियनहरूले चाहिँ सहन्छन्, कोही पनि नागरिकले मान्छ? यतिसम्म कि युएनओसी लडाइँ भएका देशमा, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्दैछु, फेरि सुन्नुहोस्, लडाइँ भएका देशमा चाहिँ जीवधनको सुरक्षा गर्नुको निम्ति युएनओसीले अलिकति टाइट गरौँ भन्दाखेरि पनि मानववादी सङ्घ संस्थाहरू जानुहुन्छ।
होइन, राम्रो रोजगारी सिर्जना गर्नु देशमा, स्वास्थ्य र शिक्षामा प्रगति र उन्नति गरौँ, निःशुल्क गरौँ न।
त्यस कारण आजको वर्ल्ड, यो ग्लोबलाइजेसन वर्ल्डमा कोही पनि नागरिक सम्भावनाको खोजी गर्ने ठाउँलाई हामीले इन्कार गर्न सकिँदैन। त्यसलाई भावनात्मक रूपमा प्रोभोक गर्ने काम नगर्नुहोस्।
तपाईँ त शिक्षा मन्त्री बनेको व्यक्ति, मेरो प्रश्न कहाँ गएर सुन्नुहोस् न, नेपाली विद्यार्थीहरू किन विदेश गए, नेताका छोराछोरी किन विदेश पढ्न गए?
तपाईँले हो म हो त्यो कुरा आउँदैछु होइन, म तपाईँलाई
तपाईँले सामुदायिक विद्यालयमा पढाउनु भएको छ आफ्नो छोराछोरी? छातीमा हात राखेर भन्नुहोस्।
सामुदायमै पढेन, म सामुदाय पढेको, मेरा छोराछोरी जति थिए सामुदायमा पढेर अहिले विदेश छन्, एउटा मेरो छोरी मैले पढाएँ होइन, आफै गएको, आफै गएको, आफै गएको।
तपाईँले पनि त छोरीलाई अमेरिका पढ्न पठाए होइन भने। देवेन्द्र पौडेलजी,
म तपाईँलाई एउटा डेटा दिउँ, म तपाईँलाई एक वर्षमा म सुन्नु न, डेटा लिनुहोस्, एक वर्षमा
आज हाम्रा देशका नेताका छोराछोरी अमेरिकामा पढ्ने, बेलायतमा पढ्ने, अस्ट्रेलियामा पढ्ने, जापानमा पढ्ने, अनि तपाईँहरूले ठुलो कुरा गर्ने
1 लाखभन्दा बढी यो गत साल वर्षमा चाहिँ नेपाली युवाहरू विदेशमा पढ्न गए, अस्ट्रेलिया, अमेरिका, जापान। ऋषिजी सबै मन्त्रीका छोरा हुन्, छोरी हुन्, उनीहरूले संसारको युनिभर्सिटी अनलाइन खोजेर पढ्न जान नपाउने रोक्नुहुन्छ तपाईँले? अनि हाम्रा छोराछोरीहरूले कुनै राम्रो युनिभर्सिटीमा पढ्न नपाउने कुन कानुनले लेखेको छ?
होइन। तपाईँ त सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे, गरिब निमुखा जनतालाई
हो त्यस कारणले के हो भने सर्वहारा युनिभर्सिटीको पनि नेतृत्व गर्ने हो, पढेर चाहिँ योग्य होइन, युनिभर्सिटीको पनि नेतृत्व गर्ने हो, पढाइमा नै योग्य हुने हो, त्यसपछि गएर चाहिँ श्रममा नै योग्य हुने हो, योग्य नागरिक भएर देशको नेतृत्व गर्ने गरी पोलिटिक्समा लाए भनेर उनका छोराछोरीहरूले नपढ्ने, जङ्गल बस्ने, तपाईँले कुरा गर्नुहुन्छ भने त्योभन्दा रूढिवादी, त्योभन्दा पश्चागामी सोचाइ यो दुनियाँमा कहीँ पनि हुन सक्दैन।
परिवर्तन र मुक्तिको लागि काम गर्ने मान्छे, अनि आफ्ना छोराछोरीलाई चाहिँ अमेरिकामा पढाउने, अनि गरिब निमुखाको सन्तान कहाँ पढ्ने? तर सामाजिक सञ्जालमा हेर्नुहोस् न, देवेन्द्र पौडेलको छोरी अमेरिका पढ्ने, नेताको छोरी, कति आलोचना भयो तपाईँको?
केही नपाएर देवेन्द्र पौडेलले केही पाउनु होइन। देवेन्द्र पौडेलको छोरीले चाहिँ जङ्गलै गएर बस्ने, मेरो छोरीलाई जङ्गलै बस्ने चाहिँ बनाइदिनुहुन्छ तपाईँहरू आलोचना गर्नेहरूले। मेरो छोरी म लडाइँमा हिँड्दाखेरि चाहिँ कसले पालिदियो, कसैको हिसाब छ? मेरो छोरीले 10 वर्षपछि मैले भेटेको, कसैको हिसाब छ? अनि आज त्यही छोरीलाई आज पनि गाली गरेको छ, भोलि पनि गाली गरेको छ, उसले युनिभर्सिटी खोजेर पढ्न जान पाउने। म शिक्षा मन्त्री भएको कहिले हो? डेट राख्नुहोस् तपाईँले। म शिक्षा मन्त्री भएको 3-4 वर्ष पहिले हो। छोरी गएको चाहिँ 8-9 वर्ष पहिले हो। म सांसद पनि थिएन छोरी जाँदाखेरि, नोट गर्नु होला। यो देशको निर्वाचित सांसद पनि थिएन, मन्त्रीको कुरै नगर्नुहोस्। छोरी अमेरिका जाँदाखेरि उसले त युनिभर्सिटी खोजी पढेर गएर लिएर आई, झुटा कुरा गरेर प्रचार गरेर काम लाग्दैन त्यस्तो कुरा।
होइन देवेन्द्रजी, एउटा प्रश्न त खडा भयो नि त, नेताका छोराछोरीहरू महँगा महँगा विश्वविद्यालयमा पढ्छन् अमेरिकामा, युरोपमा, तपाईँलाई थाहा छ नि त, जापानमा, अस्ट्रेलियामा। तर गरिबका छोराछोरी कहाँ पढ्ने क्या?
म तपाईँलाई एउटा कुरा, एउटा नेताका छोराछोरीले नेताका छोराछोरी योग्य हुन कहाँ लेखिया छ?
मेरो प्रश्न, किसानका छोराछोरी कहाँ पढ्ने? सामुदायिक विद्यालयमा तपाईँहरूले छोराछोरी पढाउनुहुन्छ, भर्ना गर्नुहुन्छ, गुणस्तरीय शिक्षा दिन तयार हुनुहुन्छ आजको दिनमा?
नेताका छोराछोरीहरू तयार थुप्रै सामुदायिक विश्वविद्यालयमै पढेका छन्। हाम्रा केटाकेटी, हाम्रा छोराछोरीहरूले नेपालमै, नेपालकै विश्वविद्यालयमा केयुमै पढेर, टियुमै पढेर योग्य भएर युनिभर्सिटी अनलाइनबाट खोजेर नाम निकालेर पढ्न गएका हुन्। अनि पढ्नै नपाउने, पढ्न प्रतिबन्ध लाउने।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेताका छोराछोरी विदेशमा जाने पढ्ने ठिक छ, तपाईँ भन्नुभएको छ ठिक छ, पढ्नुपर्छ, तर किसानका छोराछोरी, मजदुरका छोराछोरी कहाँ गइरहेछन्? खाडी मुलुकमा काम गरिरहेछन्,
अनि किसानका छोराछोरी, मजदुरका छोराछोरीले विद्यालय छन् ऋषिजी।
के गरिरहेछन्? उनीहरूले पठाएको रेमिटेन्सले आज देश धानिरहेछ।
अनि अस्ति हाम्रो एकजना चाहिँ व्यवसायी साथीले इँटा भट्टामा काम गर्ने 4 GPA ल्याएर पास भएकोलाई चाहिँ म पढाउँछु भनेर जिम्मा लिनुभयो। उनको नेता छोरा हुने, उनी योग्यता थियो, उनले पढ्न सक्ने, सामान्य स्कुलमा पढेर पनि पढ्ने विद्यार्थीले त पढिरहन् नि। त्यस कारण पढ्नै पाइँदैन। ए महँगा महँगा चाहिँ अरूले पढाए, गरिबले चाहिँ कहीँ कतै पढ्न पाइँदैन भनेको बिल्कुल गलत भाष्य तपाईँहरू सिर्जना गर्दै हुनुहुन्छ। सरकारले अहिले म प्रतिपक्षमा छु र पनि सार्वजनिक विद्यालयहरूमा सरकारले ठुलो लगानी गरेको छ। अहिले तपाईँ रूपन्देही गएर एउटा जिल्लाको म उदाहरण लिएर जाउँ, रूपन्देहीमा गएर हेर्नुभयो भने 5-6वटा चाहिँ स्कुलहरूमा सबभन्दा बढी चाहिँ विद्यार्थीहरूले पढिराखेका छन्। राम्रो राम्रो विद्यार्थीहरू त्यहाँबाट उत्पादित भएका छन्। यहीँ तपाईँ काठमाडौँमा हेर्नुहोस्, राम्रा चाहिँ विद्यालयहरू छन्, सुध्रिएका छन्। त्यसो भएर यस्तो भाष्य सिर्जना गरियो कि नेपालको शिक्षा पढ्नै लायक छैन, पढ्नै योग्य छैन, सबै बिगारे, सबै डुबाए भनेर यस्तो प्रचार गर्नुहुने ऋषिजी, गलत छ यो।
होइन, नेपालको शिक्षा आज क्वालिटीको एजुकेसन अत्यावश्यक भइसक्यो।
यो तपाईँहरूको भाष्य पनि गलत छ।
तर मेरो प्रश्न सुन्नुहोस्, नेपालका विद्यार्थीहरूले नेपालमै पढ्नुपर्छ, म त भनिरहेको छु बारम्बार, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। सामुदायिक विद्यालय राम्रो बनाऊ, विद्यार्थीहरूलाई भर्ना गराउँ, देशभरि नेताका छोराछोरीले पनि सामुदायिक विद्यालय पढ्ने वातावरण बनाऊ। सबैले एउटा सङ्कल्प गरौँ न, देशमा ठुल्ठुला नेताका छोराछोरी, सांसदका छोराछोरी सामुदायिक विद्यालय पढाउनु त ल, त्यहाँबाट सुरु गरौँ। सचिवका छोराछोरीलाई सामुदायिक विद्यालय पढाउनु तपाईँले निर्देशन दिनुहोस् ल, सामुदायिक विद्यालयलाई सुधारौँ व्यापक रूपमा। शिक्षामा किन विभेद, किन विभेद शिक्षामा?
कुन विद्यालयमा होइन, शिक्षामा विभेद छैन, भ्रम नहुनु होला, शिक्षामा विभेद छैन, एउटै हो। अस्ति एसई दिए, 62% विद्यार्थी पास भए। तपाईँहरूले पनि गलत कुरा चाहिँ नगर्नु। अतिरिक्त कोर्स चाहिँ निजी विद्यालयहरू पढाउलान्, कुनै स्कुलहरूले पढाउलान्, तर एउटै कोर्स हो, 12 कक्षाको एउटै कोर्स हो, एसई इक्जाम दिने एउटै चाहिँ प्रश्नपत्र एउटै कोर्स हो। कोहीले चाहिँ अतिरिक्त चाहिँ विषयहरू ल्याउने, पढाउने, सिकाउने गरायो होला नि, त्यो छुट्टै विषय हो, तर एउटै करिकुलम पढाइएको छ। त्यो करिकुलम चाहिँ अझ चाहिँ व्यवहारिक, सिपमूलक, रोजगारमूलक बनाऊ भनेर तपाईँले भन्नुभयो भने मैले मान्छु, तर पढाइ चाहिँ एउटै हुन्छ।
देवेन्द्रजी, आज तपाईँ छ नि क्रान्तिको लागि, आन्दोलनको लागि लडेको योद्धा हो। ल, तपाईँले गणतन्त्रको लागि लड्नुभयो, देशमा व्यवस्था परिवर्तन गर्नुभयो, तर 18 वर्ष भयो गणतन्त्र आएको, जनताले के पायो? खोइ विकास। आज नेताहरू सुकिला मुकिला छन्, तामझाम छन्, उनीहरूको जीवनशैली हेर्नुहोस्, महँगा गाडी चढ्छन् र ठुल्ठुला महलमा बस्छन्। जनताले के गरिरहेछन्? पुग्नु भएको छ कर्णाली?
म भर्खरै कर्णालीभन्दा विकट चाहिँ म पालीगाडा अहिले आएको छु, तपाईँको कार्यक्रममा आएको छु, म त्यहीँ पुगेर आएको। तपाईँले जसरी जुन भाषा सिर्जना गर्दै हुनुहुन्छ त्यो गलत छ। गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ, भने जति पुगेको छैन। सरकारको आलोचना मैले अहिले गरेँ, तर केही पनि भएको छैन। गाउँ गाउँमा विद्यालय बनेका छन्, गाउँ गाउँमा चाहिँ त दूरसञ्चार पुगेको छ, गाउँ गाउँमा हस्पिटलहरू बन्दैछन्, केही पनि भएको छैन भन्नुहुन्छ तपाईँले। ठुल्ठुला हाइवेहरू पनि बन्दैछन्, ढिलो भयो, ठेक्कापट्टा प्रणाली गलत छ, तर केही पाउनु त।
होइन, 17-18 वर्षमा माओवादी धेरै पटक सत्तामा गयो, सत्तामा बस्यो।
अनि तपाईँले जसरी चित्रण गर्नुभएको छ नि, तपाईँले जसरी चित्रण गर्नुभएको छ नि, अनि अरू दल खोजेर होइन,
62-63 सालको जनआन्दोलनपछि अधिकांश समय माओवादी सत्तामा थियो, तर माओवादीले केही गर्न सकेन, देश बनाउन सकेन, विकास गर्न सकेन, भ्रष्टाचारलाई जेलमा कोच्न सकेन।
सकेन भने हो, म तपाईँलाई भन्दैछु, सकेन भने माओवादीले सकेन भने, काङ्ग्रेसले सकेन भने, एमाले सकेन भने निर्वाचन आयोगमा दल दर्ता गर्ने, दल दर्ता गरेर जनताको विश्वास लिने, चुनाव जितेर आउने हो। सकेन भने गाली गरेर बन्दैन देश, जिम्मेवारी बोध ग्रहण गरेर जानुपर्छ। कसैलाई पनि जनताले त्यत्तिकै मान्नेवाला छैनन् अहिले। त्यस कारणले अहिलेको जो प्रणाली हो, यो प्रणाली हामीले संस्थागत रूपमा ल्याएको प्रणाली हो। यो प्रणालीभित्र सिस्टमभित्र पसेर कसैलाई पनि परास्त गर्ने, जनताका छोराछोरी कोही पनि हाई लेभलमा राष्ट्रपतिसम्म पुग्ने अधिकार छ अहिले निर्वाचित प्रक्रिया पुरा गरेर। त्यसो भएर त्यो विधिद्वारा आउनको निम्ति होइन आउँदा हुन्छ, होइन हालिमुहाली छैन।
तर देशमा तीनवटा पार्टीको हालिमुहाली छ, काङ्ग्रेस, एमाले, माओवादी।
किन आउनुभयो त बालेनजी? हालिमुहाली भयो त अरूले जित्यो होला नि, आउनु पर्यो नि तरिकाबद्ध तरिकाले।
होइन, घुमिफिरी रुम्जाटार, कहिले प्रचण्ड, कहिले शेरबहादुर देउवा, कहिले केपी शर्मा ओली प्रधानमन्त्री।
अब त्यो पनि के हो भने अब जनताले रिस गरेर भएन, भोट त एक बाई एक, वान बाई वान चाहिँ छाप हानेर आउने हो ऋषिजी। हाल्ने त जनताले भोट के गर्नुहुन्छ? बलजफ्ती गरेर आएन, तपाईँले 64 त बलजफ्ती गरेर भन्नु होला, अहिले त बलजफ्ती त चल्दैन, कुनै दलको पनि चल्दैन गाउँ गाउँमा। तर तिनै दलले बरु अरूको भन्दा छाँटकाँट राम्रो नदेखिएको हुँदाखेरि केही त गरेनन्, बरु यिनी जतिका अरू छैनन् कि भनेर जनताले भोट हालेर आएको।
तर नेताहरू भ्रष्टाचारमा लिप्त भएका गनाए। मेरो प्रश्न त्यहाँनिर हो देवेन्द्रजी।
तपाईँले उठाएको कुरो सही छ, तर भ्रष्टाचारलाई निर्मूल पार्नको निम्ति सरकार निष्पक्ष हुने हो भने भ्रष्टाचारलाई निरूपण गर्नको निम्ति बनेका निकायहरू सक्रिय छन् अहिले। सरकारले पूर्वाग्रह नराखिकन अभियोजनको प्रक्रियासम्म तेरो र मेरो, आफ्नो र उसको, यसलाई जोगाउने यसलाई फसाउने हुनु भएन सरकारको। त्यसो भयो भने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ।
अब विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय भइसकेपछि कम्युनिस्ट पार्टीहरू खुसी भएका छन्। माओवादी केन्द्रले नारायणकाजी श्रेष्ठलाई विद्यादेवी भण्डारीलाई भेट्न पठाएको हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
भेट्नुभएको उहाँले मान्छे भेट्नुभयो,
भेट्नुभयो, तर पार्टीले एक्सन गर्यो, कारबाही गर्यो र स्पष्टीकरण लिएको छ कसको इसारामा गएर कुरा गर्नु भनेर।
कहाँ गर्यो कारबाही? कहाँ लियो, कहाँ लियो, कहाँ लियो स्पष्टीकरण? तपाईँलाई कसले दियो, कसले दियो, कहाँ कुन पार्टी छ, अनि कुन पार्टी छ,
तपाईँको पार्टीले वक्तव्य जारी गर्यो, कुनै पनि हालतमा विद्यादेवी भण्डारीलाई हामी अहिले नेता मानेर पार्टी एकता गर्दैनौँ भनेर प्रचण्डले अस्ति
अरे कहाँ कुन पार्टीले, कुन पार्टी? अस्ति त्यही बैठकमा त मै त थिएँ, मलाई सोध्नु न, त्यही पदाधिकारी बैठकमा अस्ति चाहिँ रिपोर्टिङ गर्नुभएको होइन विद्यादेवी भण्डारीलाई नानकाजीले भेटेको कुराको रिपोर्ट गर्नुभयो, बाहिर न्युजले चाहिँ दुई दुई पटक भेटेको कुरा सार्वजनिक गरे, उहाँले जानकारी दिएर भेट्नुभएको हो, त्यही कुरा उहाँले त्यहाँ रिपोर्ट गर्नुभयो।
तपाईँको पार्टीले निर्णय गरे होइन, म पढेर सुनाऊ के गरे, विद्यादेवी भण्डारीलाई नेता मानेर हामी जाँदैनौँ भने होइन।
कुनै कारबाही पनि भएको छैन, केही पनि भएको छैन। खालि हाम्रो भएको छलफल के हो भने अहिले बहालवाला एमालेको अध्यक्ष ओलीजी जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सिद्धान्त र विचार र दृष्टिकोणभन्दा फरक विद्यादेवीको हो कि होइन भन्ने कुरा क्लियर छैन। उहाँ सक्रिय भएर आउने कुरामा हामीलाई आपत्ति छैन, उहाँले नरम भएर आउनुभयो भने पनि झन् राम्रै कुरा हो। वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन नयाँ ढङ्गले लिएर जान्छु भनेर आउनुभयो भने पनि हेरौँला, तर आइसकेको छैन, आएपछि हामी छलफल गर्न सक्छौँ भनेर यति कुरा गरेको, अरू कुनै केही कुरै भएकै छैन।
त्यसो विद्यादेवी भण्डारी एमालेको अध्यक्ष भयो भने तपाईँहरू एकीकरण गर्नुहुन्छ, माओवादी केन्द्र एमालेको बिच फेरि एकता हुन्छ, सहकार्य हुन्छ, गठबन्धन बन्छ।
होइन, हामीले त अहिले भर्खरै एमालेसँग एकताको प्रस्ताव हामीले अगाडि बढाएका छैनौँ, तर सिद्धान्त त हामी वामपन्थीहरूको एकता हुनुपर्छ भन्ने कुरामा हामी एमालेसँग फरक हुँदाखेरि पनि भनेका थियौँ, अहिले पनि भन्छौँ, भोलि पनि भन्नेछौँ।
विद्यादेवी भण्डारीको नेतृत्वमा सबै कम्युनिस्टहरू एक हुन सक्छ, त्यो सम्भावना छ।
नेपालका वामपन्थीहरू होइन खालि शक्ति चुनाव जित्न, चुनाव चाहिँ अस्थायी रूपमा जितेर तुरुन्तै भाँडा हुने एकता हामीलाई चाहिएको छैन। देशमा एउटा सशक्त पार्टी, जुन पार्टीले विचार सिद्धान्त बोकेर सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा पुग्ने, त्यसको अगुवाई गर्ने, त्यसको वैचारिक नेतृत्व गर्ने, त्यसको चाहिँ कहीँ न कहीँ पक्षधरता गरेर जनतालाई अपिल गर्ने र आशा जगाउने एउटा पार्टी चाहिएको छ। त्यो पार्टीलाई कहीँ न कहीँ बोक्ने जनमत भनेको वामपन्थी जनमत छ। त्यो वामपन्थी जनमतलाई कहीँ न कहीँ एकैठाउँ लिएर जान सकियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हामीले गरेका छौँ र त्यसको कहीँ न कहीँ भोलि सुरुवात, पहल कदमी, कहीँ न कहीँ चाहिँ भूमिकामा विद्याजीले अहिले बाहिर अनुमान गरे जस्तो गरी सकारात्मक भूमिका लिएर आउनुभयो भनेदेखि हामी सहकार्य गर्न सक्छौँ।
तर तपाईँहरूले गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे हो, गणतन्त्रको संरक्षक हो राष्ट्रपति भनेको, अभिभावक हो यो देशको। राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्तिलाई तपाईँले राजनीतिमा ल्याएर के गर्न खोजेको देवेन्द्रजी? यो सिस्टम कमजोर बनाउन खोजेको?
अब यो चाहिँ नैतिक कानुनी प्रश्न काहीँ पनि छैन, न हामीले संविधानमा लेखेका छौँ, न हामीले कुनै नियमावलीमा लेखेका छौँ। यो खालि चाहिँ फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन होइन, भिभिआइपी भएका व्यक्तित्वहरू फेरि चाहिँ कहीँ न कहीँ चाहिँ दलमा आबद्ध भएर दलमा पनि सिनियर नेताहरू अध्यक्ष छन्, कहाँ बस्ने भन्ने विवाद छ। त्यहाँबाट फेरि सुरुवात गर्ने कुरा चाहिँ मोरल प्रश्न हो भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा छ। त्यो चाहिँ सुन्न लायक, पढ्न लायक, मनन गर्न लायक र स्वयं चाहिँ सम्बन्धित पात्रहरूले पनि विश्लेषण गर्न लायक छ। तर आउँछु भनेपछि म तपाईँ हो त्यही त, म यसै आउँछु कि म तपाईँलाई यसै आउँदैछु, मलाई भन्न दिनु न, म यसै आउँदैछु।
तर तपाईँहरूबाट सुरु भयो नि त, माओवादी केन्द्रबाट सुरु भयो। नन्दबहादुर पुनलाई तपाईँले ल्याएर उपाध्यक्ष बनाइदिनु भयो पूर्व उपराष्ट्रपतिलाई।
अब आउँछु जस्तो अहिले विद्याजीले चाहिँ म आउँछु, मेरो चाहिँ बाँकी जीवन म बाँकी चाहिँ फेरि म दलको सदस्य लिएर म अगाडि बढ्छु भन्नुहुन्छ भने उहाँको पर्सनल चाहिँ इच्छालाई चाहनालाई कानुनले नरोकेको हुँदाखेरि तिमी आउनु पाउनु भन्ने कानुनी प्रावधान कहीँ पनि छैन।
होइन, एउटा तपाईँले मापदण्ड बनाउनु पर्दैन देशमा। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउने, राजनीतिमा तान्ने, तपाईँहरू असक्षम हुनुभयो, त्यसो भए असफल हुनुभयो तपाईँहरू।
अब नन्दबहादुर आउँछु भन्नुभयो, अहिले तपाईँले सोध्नुभयो नन्दबहादुर मेरो बाँकी जिन्दगी म यत्तिकै चाहिँ म रिटायर हुने बेलै भएको छैन, म सक्रिय हुन्छु भनेर उहाँ आउनुभयो, आउनुहुन्छ भनेदेखि ठिकै भनेर हामीले अगाडि बढाइदियौँ उहाँलाई।
नन्दबहादुर पुन किन चाहियो? तपाईँहरूले पार्टी हाँक्न सक्नुहुन्न, त्यो हैसियत छैन।
अनि तपाईँले अब नचाहिने भन्ने कहीँ लेखेको छ र? किन नचाहिएको त? ल त्यसको पनि उदाहरण दिनुहोस् त। नन्दबहादुर म बाँकी जिन्दगी म चाहिँ फेरि आउँछु, म सक्रिय हुन्छु, म भूमिका निर्वाह गर्छु, म बाहिर त्यहाँ पुगेँ, म फेरि जनता पक्षमा म चाहिँ आबद्ध भएर सक्रिय भएर आउँछु भन्दाखेरि तपाईँ नआउनुहोस् भनेर रोक्ने कुनै कानुनी प्रावधान छ?
उपराष्ट्रपति भइसकेका व्यक्तिलाई ल्याएर तपाईँले राजनीतिमा के गर्न खोजेको मेरो प्रश्न।
कहीँ लेखेको छ?
दरले एउटा कानुन बनाउनु पर्दैन?
कहीँ लेखेको होइन। हो, बरु तपाईँले भनेको कुरा कानुनमा चाहिँ त्यस्तो भइदिएको भएदेखि चाहिँ कानुन मिचेर आउनु मिल्दैन त भन्थ्यौँ होला। उहाँहरू व्यक्तिगत रूपमा बाँकी जीवन हामी चाहिँ दलमा आएर सक्रिय हुन्छौँ भन्दा एमाले पनि विद्याजीले रोक्न सक्ने स्थिति देखिएन। उहाँले सदस्यता लिनुभयो, घोषणा गर्नुभयो, सरकारी सुविधा मैले लिन्न भन्नुभयो, कसले रोक्ने? म हुन्छु, म सक्रिय हुन्छु भनेपछि त व्यक्तिगत चाहना हो।
होइन, अरू देशमा तपाईँले हेर्नु भएको छ, सेरोमोनियल राष्ट्रपति भएका मान्छेहरू कहीँ पनि राजनीतिमा पछि सक्रिय भएको छैनन्। विश्वमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, भारतमा राष्ट्रपति भएको व्यक्ति कुनै पार्टी गएर राजनीति गरेको छ अहिलेसम्म देख्नु भएको छ?
यही अरू होइन, यही चाहिँ होइन, भारतमा राजनीतिक पृष्ठभूमिभन्दा पनि फरक पृष्ठभूमिको व्यक्ति चाहिँ राष्ट्रपति हुने प्रचलन छ। अब हामी कहाँ चाहिँ सौभाग्य भनौँ या दुर्भाग्य भनौँ या सहज भनौँ, राजनीतिमै सक्रिय भएका व्यक्तित्वहरूलाई राष्ट्रपति र उपराष्ट्रपति बनाउने जति कार्यकाल भयो, राष्ट्रपतिको चाहिँ 3 कार्यकाल सकियो, रामवरणजी हुनुभयो, सामान्य राष्ट्रपतिको रूपमा भूमिका निर्वाह गर्नुभयो, त्यसपछि 2 कार्यकाल विद्याजी हुनुभयो। अब उहाँहरूको पृष्ठभूमि भनेको पोलिटिक्स नै हो, पोलिटिक्सबाटै आउनुभएको व्यक्तित्व भएको हुँदाखेरि त्यसको निरन्तरता फर्काउँछौँ भन्ने नेपालको पृष्ठभूमिमा नयाँ भयो। अरू देशै सिक्नुपर्छ भन्ने के छ र? हामीले पनि केही नयाँ गरियो भने अरूले सिक्न होला भोलि।
त्यसमा अब नेपालका कम्युनिस्टहरू सबै एक हुन सक्छन् अब मिसन 84सम्म।
अब मिसन 84सम्म त भन्दिनँ मैले, तर पनि नेपालका कम्युनिस्टहरू साँच्चै कम्युनिस्ट हुन् भने, साँच्चै समाजवाद चाहेका हुन् भने, साँच्चै चाहिँ सुशासन चाहेका हुन् भने, साँच्चै नेपाललाई एउटा समृद्धिको बाटोतिर अगाडि बढ्न चाहेका हुन् भनेदेखि नेपालका वामपन्थीहरू एक ठाउँ हुनुपर्छ।
काङ्ग्रेस एमाले गठबन्धनलाई तपाईँले भत्काउनको लागि निकै प्रयत्न गर्नुभयो, केही गर्न सक्नु भएन है।
केही पनि प्रयत्न गरेका छैन, भ्रम नहुनु होला, केही पनि उहाँहरूको गठबन्धन कुनै काहीँ होइन, त्यो भत्काउनु होइन, जानुभयो होइन, त्यो होइन, शान्ति प्रक्रिया सम्बन्धी कुरा जानुभएको, सरकार हाल्नु होइन, भ्रम नहुनु होला।
रातारात तपाईँहरू बुढानीलकण्ठ पुग्नु भएन, शेरबहादुर देउवालाई भेट्न प्रचण्ड जानु भएन, सरकार ढाल्न के के गर्नुभयो?
शान्ति अहिले तपाईँले सुरुमा लिनुभयो, शान्ति प्रक्रियाका कुराहरू र कतिपय देशका चाहिँ महत्त्वपूर्ण मुद्दा एजेन्डाहरूको विषयमा छलफल गर्न जानुभएको, सरकार भत्काउनुको निम्ति जानुभएको होइन। बरु हामीले निरन्तर भनेको के हो भने उहाँहरूकै झगडाका कारणले सरकार ढल्न सक्छ, उहाँहरूकै आपसी मिलेती छैन, गाँड कोराकोर गर्नुभएको छ, संसदमा त्यही गर्नुहुन्छ, प्रदेशमा जाँदा त्यही गर्नुहुन्छ, मञ्चमा जाँदा त्यही गर्नुहुन्छ, एकले अर्कोलाई कटाक्ष गर्नुहुन्छ, कति समयसम्म टिकेर जनताको डेलिभरी नगरिकन झगडा बस्नुहुन्छ भन्ने कुरा हामीले भनेका छौँ। त्यही कारणले सरकार ढल्न सक्छ भनेको कुरा हो। तर सरकार ढाल्नको निम्ति गणित पुर्याउँछ भनेर कसैसँग पनि प्रस्ताव गरेर हामी अगाडि बढाएका छैनौँ।
अब जाँदा जाँदै एक शब्दमै टिप्पणी गर्नुहोस्, माओवादी पार्टी पनि द्वन्द्वमा छ, विवादमा छ। जनार्दन शर्माले अब पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने एउटा बहस सुरु भएको छ, प्रचण्डको विकल्प पार्टीभित्र खोजी भएको।
बिल्कुल होइन। जनार्दनले कहीँ पनि प्रचण्डको विकल्पमा म हुन्छु वा अरू कसैलाई उभिनुपर्छ भन्नुभएको छैन। उहाँले भनेको अलिकति सङ्गठनात्मक रूपमा भूमिका खेल्ने कार्यकारी अधिकार चाहिँ हामी जस्तालाई दिए हुन्छ भनेर माग गर्नुभएको कुरा हो। तर प्रचण्डको विकल्पमा म हुन्छु वा कोही हुन्छ भनेर कहीँ कतै प्रस्ताव लिखित मौखिक केही पनि गर्नुभएको होइन। बरु कहीँ कतै बाहिर अरूले प्रभोग गरेर प्रचण्डलाई चाहिँ कमजोर बनाउनुको निम्ति गरिएको षड्यन्त्र बाहेक पार्टीभित्र त्यस्तो कुनै केही पनि छैन।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धन पूर्णत सफल हो कि असफल? ठ्याक्कै एक शब्द।
असफल, पुरै असफल परिणाममा हेर्ने हो। उहाँहरू मिलेर मन्त्री बाँडचुँड गरेर लिनुभएको छ, त्यसपछि गएर नियुक्तिहरू बाँडचुँड गरेर लिनुभएको छ, कतिपय चाहिँ राज्यका पदहरू चाहिँ जिम्मेवारीहरू चाहिँ बाँडचुँड गरेर लिनुभएको छ। त्यसमा त उहाँहरू सफल हुनुभयो होला। तर जनतालाई डेलिभरी दिने, जनतालाई खास गरी मलको डेलिभरी, आर्थिक प्रणाली चलायमान गराउने डेलिभरी, जनतालाई चाहिँ सुशासनको डेलिभरी, जनताले गरेका अपेक्षाअनुसार राज्यमा सुधारको डेलिभरी दिने कुराहरू, यी कुराहरूमा हेर्नुहुन्छ भने काङ्ग्रेस एमालेको यो सरकार विगतको सरकारभन्दा कमजोर साबित भएको छ।
त्यसमा ठ्याक्कै तपाईँहरू सरकार ढाल्ने खेलबाट पछि हटेको हो त, अब ब्याक भएको हो त, युटर्न भएको हो त?
होइन, हामी अहिले सरकार हामी कहिले लाएकै छैनौँ। यो सरकार गठन भएदेखि शुभकामना दिएका छौँ हामीले, राम्रो काम गर भनेर। सरकार गणितको हिसाबले यति पनि हामीलाई थाहा हुँदैन ऋषिजी। संसद चाहिँ भित्र जसको मेजोरिटी सो हुन्छ उसैले विश्वासको मत प्राप्त गरेर प्रधानमन्त्री चुन्ने हाम्रो प्रणाली हो। यो प्रणालीमा काङ्ग्रेस र एमाले उहाँहरू मिल्दासम्म बहुमत हुन्छ। हामीले हिँडेर पनि हुँदैन त्यो, हामी हिँडेर कोसिस गरेर पनि बहुमत पुग्दैन। उहाँहरूको आफ्नै झगडा जुन दिन हुन्छ त्यही दिन सरकार ढल्छ। र उहाँहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ 84 उहाँहरू काङ्ग्रेस र एमाले सँगै चुनावमा जाने पनि होइन। अब एक वर्ष जनता उहाँहरूले चाहिँ धिक्री धिक्री चलाउनु होला झगडाकै बिचबाट, त्यसपछि विकल्प खोज्नै पर्छ, चुनाव आउँछ। चुनावमा त उहाँहरू सँगै जाने स्थिति मैले त देख्दैन अहिले त। जानुभएछ भने शुभकामना दिउले, विकल्प खोजाउँला, हामीले पनि डराएको छैनौँ हामी। तर उहाँहरू चाहिँ जानुहुन्न र कहीँ न कहीँ चुनावभन्दा भोलितिर नै यो सरकार आफ्नै कारणले ढल्छ लेखेर राख्नु होला।
त्यसपछि अर्को गठबन्धन बन्छ,
त्यसपछि अर्को चाहिँ चुनावी सरकार बन्छ।
कसको नेतृत्वमा बन्छ
भन्न सकिँदैन अहिले।
प्रधानमन्त्री को बन्छ त्यतिखेर?
प्रधानमन्त्री भन्न सकिँदैन, किनभने उहाँहरूले यही सरकारले सँगै चाहिँ गएर पहिलो पोजिसनको पार्टी र सेकेन्ड पोजिसनको पार्टीले सँगै चाहिँ चुनावी सरकार बनाएर चुनावमा जाने स्थिति लेखेर राख्नु होला। त्यो वर्ल्डको कतैको अनुभव पनि छैन, धेरै जसो देशहरूमा त्यस्तो भएको पनि छैन, नेपालमा छँदै छैन। यो गठबन्धनले पनि त्यहाँसम्म पुर्याउँछ भन्ने कुरा मलाई विश्वास छैन।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै
धन्यवाद छ। केही भनाइ राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.